ओम नमः शिवाय। समादरणीय सज्जन वृन्द, समाजमा शान्तिपूर्ण र नैतिक सम्बन्ध कसरी विकास गर्ने अथवा व्यक्तित्व विकास, व्यक्तिको चरित्र निर्माण कसरी गर्ने भन्ने कुरा यदि तपाईँ सोच्दै हुनुहुन्छ भने सज्जन, तपाईँ सही ठाउँमा आउनुभएको छ। सज्जन, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक र सब्सक्राइबसँगै प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। महर्षि पतञ्जलीले प्रतिपादन गर्नुभएको योग दर्शनमा रहेर आज हामी यम र नियमको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। सज्जन, अष्टाङ्ग योगमा 8 अङ्ग रहेका छन्, जस्तै यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। हामी जब समाधिसम्मको कुरा गर्छौँ भने हामीले पहिलो दुई चरण जुन आधार स्तम्भ हुन्, त्यो दुई चरण पार नगरिकन हामी त्यो समाधिसम्म पुग्न सक्दैनौँ सज्जन। अथवा हामी यही संसारमा रहेर केही त्यस्ता कार्यहरूको थालनी गरिरहेका छौँ अनि केही न केहीले अवरोध सिर्जना गरिरहेको छ। सामाजिक पक्ष होस् अथवा व्यक्तिको अनुसार होस्, शारीरिक पक्ष होस्, यी केले रोकिरहेको छ? यदि तपाईँले सुरु गर्नुभएको कार्यहरू पूर्ण भइरहेको छैन, सिद्ध भइरहेको छैन, तपाईँलाई त्यो कार्यबाट सफलता हात लागेको छैन भने सज्जन, तपाईँले यम र नियममा रहेर जीवनयापन गर्नुपर्छ, आफूमा लागू गर्नुपर्छ। यम 5 प्रकारका रहेका छन् सज्जन। यम अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। यमको बारेमा म भनिरहेको छु। यमका 5 चरण, 5 प्रकार रहेका छन्। के के त भन्दा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। त्यस्तै गरेर नियमका पनि 5 प्रकार रहेका छन् सज्जन। शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। तपाई हामीले के बुझ्नुपर्छ भने यम भनेको सामाजिक अनुशासन हो। यदि तपाईँ समाजमा बसिरहनु भएको छ भने तपाईँले यममा रहेर तपाईँले जीवनयापन गर्नुपर्छ। यदि तपाईँ व्यक्तिको चरित्र निर्माण गर्न खोजिरहनु भएको छ भने व्यक्तिको अनुशासन नियमको पालना गर्नुपर्ने हुन्छ सज्जन। सर्वप्रथम हामी यमको अब चर्चा गर्दैछौँ। यममा 5 प्रकार त मैले भने, अनि अहिंसा हेर्नुहोस्। सर्वप्रथम अहिंसाको कुरा गर्दा मन, वचन, कर्मले कसैप्रति हामीले हिंसा गर्नु हुँदैन, अहित चिताउनु हुँदैन। मन, वचन, कर्म हाम्रो राम्रो हुनुपर्छ सज्जन। अहिंसा परमो धर्म भनेको छ वेदले। यदि कसैलाई हामीले हिंसा गर्यौँ भने त्यो धर्म भएन, पुण्य भएन। अनि हामीले मन, वचन, कर्म कसैको हत्या गर्नु मात्र हिंसा होइन सज्जन। यदि हामीले कसैप्रति नकारात्मक भाव राख्छौँ भने पनि त्यो हिंसा नै भयो। त्यो हिंसा हामीमा हुनु हुँदैन। मन, वचन र कर्म। मन भनेको मनबाट हुने, वचन भनेको बोलीबाट हुने, अनि कर्म भनेको गरेर हुने। कुनै कार्य गरेर अवरोध सिर्जना गर्नु, कसैलाई बोलेर होच्याएर अथवा कुनै नमिठो शब्द प्रयोग गरेर बोल्दैछौँ भने त्यो वचन भयो। अथवा मनमा चिताएर कसैप्रति कल्पना गरेर कसैप्रति हामीले नकारात्मक भाव मनमा लिइरह्यौँ भने त्यो मनको भयो सज्जन। अहिंसा अनि सत्य। सत्य भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सज्जन, वेदमा के भनिएको छ भने सत्यं ब्रूयात् प्रियं ब्रूयात् न ब्रूयात् सत्यमप्रियं प्रियं च नानृतं ब्रूयात् एषः धर्म सनातन। हेर्नुहोस्, हामी जीवनयापन गर्दै गर्दा हामीले सत्य बोल्नुपर्छ अनि प्रिय बोल्नुपर्छ। न ब्रूयात् सत्यम प्रियम, यदि सत्य छ तर अप्रिय छ भने त्यो पनि बोल्नु हुँदैन। प्रिय छ तर असत्य छ भने पनि त्यस्ता वाक्यहरू हामीले बोल्नु हुँदैन सज्जन। सत्यमा रहेर जीवनयापन गर्नुपर्छ। अहिंसा, सत्य, अस्तेय। अस्तेय भनेको चाहिँ कसैको अधिकारमा रहेको वस्तु बल जफ्ती गरेर आफ्नो नियन्त्रणमा ल्याउनुलाई अस्तेय भनिन्छ। चोरी नगर्नु, लोभ नगर्नु अनि ब्रह्मचर्य, आफ्ना इन्द्रियहरूलाई वशमा राखेर जीवनयापन गर्नुलाई ब्रह्मचर्य भनिन्छ सज्जन। आफ्ना इन्द्रियहरू संयम राख्नु र सत्मार्गमा लगाउनु ती इन्द्रियहरू सत्वगुणमा रहेर जीवनयापन गर्नुलाई ब्रह्मचर्य भनिन्छ। अनुशासनमा राखेर त्यस्ता सकारात्मक कार्यहरू गर्नुलाई ब्रह्मचर्य भनिन्छ सज्जन। अपरिग्रह, हेर्नुहोस्, कुनै पनि कार्य हामी गर्दैछौँ, कार्य गर्दै गर्दा हामीले अत्याधिक कुनै वस्तुहरू सञ्चय गर्दैछौँ भने, हामीले आफ्नो जीवन नै कुनै वस्तु सङ्कलन गर्नमा लगाएका छौँ भने त्यो अपरिग्रह भयो, त्यसो नगर्नु। जस्तै धन द्रव्यादिका कुरा छन्, कुनै सामग्रीका कुरा छन्, कुनै वस्तुका कुरा छन्, जे पनि अत्याधिक नगर्नु भनेको छ। जस्तै लोभ पनि अत्याधिक नगर्नु, क्रोध पनि अत्याधिक नगर्नु, लोभ, मोह, मद र मात्सर्य यी अत्याधिक नगर्नु। ती मात्रै होइन, जस्तै हाम्रो जीवन कुनै परिश्रम, जस्तै हामी परिश्रम गर्दैछौँ अनि परिश्रम गरेर केही द्रव्य कमाउनका लागि हामी अत्याधिक परिश्रम गर्दैछौँ भने पनि त्यो पनि गर्नु भएन, अपरिग्रह। जस्तै हामी धन दौलत कमाइरहेका छौँ, जोडिरहेका छौँ, हामीलाई फुर्सदै छैन भने त्यस्ता कार्यहरूमा हामीले कुनै यस्तो कार्य गर्दै गर्दा हामीले परमात्मामा अथवा आफ्नो व्यक्तिको उन्नयनका लागि, आफ्नो व्यक्तित्व विकास गर्नका लागि पनि कुनै अलिकति समय निकाल्नुपर्छ भन्ने कुरा हो सज्जन। अपरिग्रह। यी त भए यमका कुरा जसले हामीलाई सामाजिक बनाउने काम गर्छ। र अब हामी नियमका कुरा गर्दैछौँ सज्जन। नियममा पनि 5 प्रकारका रहेका छन्। अघि मैले भने शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। शौच भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सज्जन, अद्भिगात्राणि शुध्यन्ते मन सत्येन शुध्यति। हेर्नुहोस्, यो शरीरको शुद्ध केले गर्छ भने पानीले गर्दछ। शरीरलाई केवल पानीले मात्र शुद्ध गर्ने गर्दछ। धोइ पखाली गरेपछि यो शुद्ध हुन्छ। तर मनलाई शुद्ध गर्नका लागि सत्यको आवश्यकता पर्छ सज्जन। र मन र शरीरलाई शुद्ध पार्नका लागि हामीले यी दुई कुराहरू अपनाउनु पर्छ। यसैलाई भन्छ शौच। शौचतामा विशेष ध्यान दिनुपर्छ। अर्को यी भए व्यक्ति अनुशासनका कुरा हामी गरिरहेका छौँ। अनि सन्तोष पनि हुनुपर्छ हामीमा। जे छ हामीसँग त्यसैमा सन्तुष्ट रहेर जीवनयापन गर्नुपर्छ। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको, कुन हो धनी सब नरले कहेको, सन्तोषले जो छ खुसी रहेको। हेर्नुहोस्, जे छ त्यसैमा जीवनयापन गऱ्यौँ, खुसी भयौँ भने हामी खुसी हुन सक्छौँ। असन्तोषकै मात्रै विकास गरिरह्यौँ भने हामी दुखी हुन सक्छौँ सज्जन। किनभने अत्याधिक लोभ र आशाले नै मान्छेलाई दुखी बनाउने हो सज्जन। त्यही भएर सन्तोष हुनुपर्छ। हामी नियमका कुरा गर्दैछौँ, जस्तै शौच, सन्तोष, तप। तप भन्ने बित्तिकै हेर्नुहोस्, कुनै कार्य हामीले गर्दैछौँ भने त्यसमा निरन्तरता हुनुपर्छ। आज गरियो, भोलि गरिएन, अनि पर्सि गऱ्यौँ भने के हुन्छ, त्यसमा विखण्डन आउँछ। जब महर्षि पतञ्जलि के भन्दै हुनुहुन्छ भने हामीले यम र नियमको पालना गर्दै गर्दा तप अनिवार्य छ। कुनै त्यस्ता कार्यहरूको थालनी गरेका छौँ र हामी फलको इच्छा गरिरहेका छौँ, हामी त्यो सफलता चुम्न चाहन्छौँ भने हामीले तप अनिवार्य गर्नै पर्छ। तप भनेको निरन्तरता। आज सुरु गर्यौँ भने त्यसको परिणाम नआउन्जेलसम्म हामी त्यसमा निरन्तर लागिरहने भन्ने कुरा हो सज्जन। हेर्नुहोस्, झरनाबाट एक दुई थोपा पानी निरन्तर झरिरहन्छ भने त्यो तल रहेको त्यो पत्थर पनि दुलो पर्न थाल्छ सज्जन। निरन्तरताले के हुन्छ त भन्दा त्यसमा सफलता हात लाग्छ। शौच, सन्तोष, तप अनि स्वाध्याय। हामीले अध्ययन गरिसकेपछि यदि हामी त्यसलाई फेरि अध्ययन गर्न छोड्यौँ भने के हुन्छ भने जस्ताको तस्तै हुन्छ। जस्तै 12 सम्म हामीले पढ्यौँ अथवा मास्टर गऱ्यौँ, डिग्री गऱ्यौँ, पिएचडी हासिल गऱ्यौँ, तर ती पुस्तकहरू फेरि निहालेनौँ, फेरि हेरेनौँ, त्यो पुस्तक खोलेर हेऱ्यौँ भने जस्ताको तस्तै हुन्छ। तात्पर्य के हो भने सज्जन, हामीले डिग्री हासिल गऱ्यौँ अथवा हामीले अध्ययन गरिसक्यौँ, तर फेरि त्यसमा अभ्यास हामी गर्दै छैनौँ भने के हुन्छ त भन्दा त्यो लोप भएर जान्छ। स्वाध्याय, प्रतिदिन स्वाध्याय हुनु आवश्यक छ। आज पनि स्वाध्याय गऱ्यौँ, भोलि पनि गऱ्यौँ भने त्यो मस्तिष्कमा, मनमा बसिरहन्छ, नभए हटेर जान्छ भन्ने कुरा हो। स्वाध्याय पनि निरन्तर हुनुपर्यो। अनि ईश्वर प्रणिधान, हामी जे कार्यमा लाग्दैछौँ त्यसमा श्रद्धा हुनुपर्छ, विश्वास हुनुपर्छ। यदि भक्तिमा हामी लागेका छौँ भने पनि, अनि भक्तिमा लागेका छौँ भने हाम्रो श्रद्धाको विकास हुनुपर्छ, ईश्वरप्रति श्रद्धा हुनुपर्छ। ईश्वरमा श्रद्धा भएको खण्डमा हाम्रो भक्ति पनि अझ उम्लिएर आउन सक्छ। भगवान श्रीकृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, अज्ञश्च श्रद्दधानश्च संशयात्मा विनश्यति। हे अर्जुन, तिमीसँग तीन कुरा जस्तै अज्ञानता, अश्रद्धा, यदि संशय छ भने तिमीले आजै त्याग्नुपर्छ, किनभने यी तीन कुरा तिमीसँग छ भने तिमीलाई पतन गराउन सक्छ। जस्तै हेर्नुहोस्, हाम्रो जीवनमा अज्ञानता छ भने नि हामीले सत्य मार्गलाई पनि असत्य भन्ठान्छौँ। हामी सत्य र असत्यलाई छुट्याउन सक्दैनौँ। यदि हामीमा अश्रद्धा छ कसैप्रति, हेर्नुहोस्, जहाँ श्रद्धा गर्नुपर्ने ठाउँ छ त्यहाँ चाहिँ हामी अश्रद्धा गरिरहेका छौँ, श्रद्धा भाव जागृत भइरहेको छैन। जस्तै ईश्वर प्रणिधानमा हेर्नुहोस्, हामीले ईश्वरप्रति श्रद्धा भाव प्रकट गरिरहेका छैनौँ, विश्वास हामीले जागृत गरेका छैनौँ भने हेर्नुहोस्, हाम्रो मन पनि तनावग्रस्त हुन सक्छ सज्जन। अनि संशय, कसैप्रति संशय भाव राख्नु पनि के हो त भन्दा आफै पतन हुनु हो। बारम्बार संशय गरिरहनु, आफ्नै मनमा विचरण गरिरहनु, त्यो मनलाई तनावै मात्रै पारिरहनु। कसैले तपाईँलाई पानी ल्याएर दिँदै गर्दा के यसमा विष त मिलाएको छैन? कतै गएर तपाईँले कपाल काट्दै गर्दा उसले कैँची चलाउँदै गर्दा मेरो घाँटी त रेट्ने होइन। यस्ता भावहरू आउनु संशय हो, अज्ञानता हो अनि अश्रद्धा। यी तीनवटा कुरा यदि तिमीमा छ भने आजै हटाइदेऊ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ। ईश्वर प्रणिधानमा चाहिँ हामीले विशेष गरेर ईश्वरमा मन कसरी लगाउने, श्रद्धाको विकास कसरी गर्ने, एकाकार गर्ने, विकल्प सोच्दै नसोच्ने, उहाँप्रति आफ्नो मन र मस्तिष्क लगाएर श्रद्धा र विश्वास राख्ने। हेर्नुहोस्, आज हामीले यम र नियममा रहेर अष्टाङ्ग योगको बारेमा विशेष चर्चा गऱ्यौँ सज्जन। हामीले जीवनयापन गर्दै गर्दा यम र नियममा रहेर यदि हामीले जीवनयापन गरेको खण्डमा हाम्रो कार्यहरू पनि पूर्ण भएर जान्छन् भन्ने कुरा आज हामीले बुझ्यौँ।
यिनै वाणीका साथमा लाइक र सब्सक्राइब सँगै प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। जय श्री राधे।